मुइन फानमेजम भन्यो स्वचालित बिक्री कक्ष। स्वचालित बिक्री कक्ष भन्नाले त्यहाँ कुनै ह्युमन नभइकन, मान्छे नभइकन आफसे आफ मेसिनले बिक्री गर्ने कक्ष अरे, आफै सेल हुने कक्ष अरे। पसले बिनाको पसल भनेर भने मैले हैन, मान्छे त त्यहाँ किन्न जाने हुने भयो, पसले बिनाको पसल। ल, मुइन फानमेजमन स्वचालित पसल चाहिँ, पसलले बिनाको पसल चाहिँ सारामी छिकचप मान्छेले आफै, छिकचप भनेके स्वयं आफै, फोनिन भनेके स्वयं आफै, अनि सुसुर्यो भनेके स्वयं आफै सेल्फ, अनि छासिन भनेके आफै, अनि छागी भनेके आफै, आफ्नो परिचय। यी सबै के रहेछन्? आफै। छासिन, छागी, सुसुर्यो, फोनिन, छिकचप आफै फानमेरल हाजी आङको बिक्री गर्दैनन् र स्वयं आफैले बिक्री आफै पसलले त्यहाँ हुँदैनन् र छादोङ वादोइन अटोमेटिक रूपमा, यो छादोङ भनेके छादोङ अटो, छादोङ छा अटो कार, अनि सुदोङ भनेको म्यानुअल हाते, अटोमेटिक अनि म्यानुअल, सुखोङ्गु हाते औजार, म्यानुअल औजार, छादोङ वादोइन अटोमेटिक भएको सिस्टमल थोङे सिस्टमका मार्फत साङपोमल फानमे आनन प्रोडक्टलाई बिक्री गर्ने खागे मिदा पसल हो। मुइन फानमेजम भनेको के रहेछ त भन्दा त्यहाँ पसले नभइकन अटोमेटिक रूपमा सिस्टमले आफ्नै आप आफसे आप आफै बिक्री गर्ने पसललाई मुइन फानमेजम स्वचालित पसल, पसलले बिनाको पसल भनेर भनिन्छ। त्यहाँ कुनै मान्छे हुँदैनन्, त्यहाँ के गर्छ मेसिनले अटोमेटिक रूपमा सामानलाई बेच्ने काम गर्छ। फोथोङ प्राय खोगेकी ग्राहकले, खोगे भनेके कस्टमर, ग्राहक, प्यासेन्जर, प्यासेन्जर पनि है। वनानन भनेके चाहिरहेका, चाहने नुन भनेको के हो? यी रहेका ने प्रेजेन्ट चाहने साङफुमल प्रोडक्टलाई सन्तेखान हु सेलेक्ट गरिसकेपछि खादना स्मार्टफोन इयोङाय कार्ड अथवा स्मार्टफोन प्रयोग गरी शिक्षक खेलजी आनुन स्वयं आफैले भुक्तानी गर्ने फाङ्सीकुरो तरिकाको रूपमा उन्याङ दैमिदा सञ्चालन हुन्छ। के भनियो त यहाँ भन्दा प्राय खोगेगी वनानुन साङफुमुल प्राय कस्टमरले चाहना गरिरहेको प्रोडक्टलाई सन्थेङान हो सेलेक्ट गरिसकेपछि खादना स्मार्टफोन इयोङाय कार्ड अथवा स्मार्टफोन प्रयोग गरेर शिक्षक खेल्सी आनुन फाङ्सीकुरो स्वयं आफैले भुक्तानी गर्ने तरिकाको रूपमा उनेङ दैमिदा सञ्चालन हुन्छ। अब तपाईँले सामान लिनुभयो, त्यो सामान लिएको पेमेन्ट चाहिँ तपाईँ डेबिट कार्ड क्रेडिट कार्ड छ भने कार्डले हुन्छ, होइन भने तपाईँले मोबाइल फोन गरेर युज गरेर मोबाइल फोनद्वारा ई ब्याङ्किङ गर्दा पनि हुन्छ भने। तर खोगु पादैन सेन्सर, अत्याधुनिक सेन्सर, camera, RFID radio frequency identification, खिसुल सिप दुङ्गुल वार्योङान यस्ता चिजहरूलाई समावेश गरिएका मेजाङ यसनुन पसलमा चाहिँ होगेगी मोबाइल एपरो कस्टमरले मोबाइल एपद्वारा क्युआर कोदरुल स्क्यान आयो, क्युआर कोडलाई स्क्यान गरी साजन खेलजेरुल आमेन अग्रिम भुक्तानी गरियो भने, यो साधन भनेको अग्रिम पहिल्यै फर्स्ट पे साधन खेलजेरुल आमेन अग्रिम भुक्तानी गरियो भने साङफुमी नाउनुन फाङ्सीकुरो प्रोडक्ट निस्किने तरिकाको रूपमा उनेङ दोइगी दोआमिदा सञ्चालन हुने पनि हुन्छ। के भने यस्ता यी अत्याधुनिक टेक्नोलोजी भन्न खोजिएको के यहाँ खिसुल भनेको सिप भनेको यो अत्याधुनिक टेक्नोलोजी आदि समावेश भएका प्रयोग गरिएका मेजममा चाहिँ कस्टमरले मोबाइलको एपद्वारा क्युआर कोडलाई स्क्यान गरेर पहिल्यै अग्रिम भुक्तानी गरियो भने अनि त्यसपछि त्यो मेसिनबाट त्यो सिस्टमबाट सामान निक्लिने पनि गर्छ। हामीले पे गरेपछि पे गरे अनुसार के को लागि पे गरेको टच गरेर पे गरेपछि अनि त्यसपछि त्यहाँबाट सामान के चाहिएको हामीलाई त्यो सामान निस्किने पनि गर्छ भन्ने। केही छ यहाँ नबुझेको? भन्नु, वर्ड मिनिङ केही छ भने?
सर त्यो खोगु
खोगुप वादोइन एडभान्स टेक्नोलोजी भनेको अत्याधुनिक भनेर बुझ्दा भयो यहाँ।
मेजाङ भने के? पसल। उनेङदेदा भने के हो? सञ्चालन हुनु। फाङ्सिक भने के हो? तरिका, मेथड। यसलाई फाङफप पनि भनिन्छ, फाङबप। साङफुङ भने के हो? सामान, प्रोडक्ट। ख्यल्चे भने के हो? भुक्तानी, पेमेन्ट तिराई। साधन भने के हो? अग्रिम भन्दा अगाडि। यो किन्न भन्दा अगाडि भनेको होइन है, यो नाम, यो साधन भनेकै अग्रिम हो वर्ड। स्क्यान भने के हो? स्क्यान। क्युआर कोड भने के हो? QR code. App भने के भयो? एप। मोबाइल भने के भयो? मोबाइल। खोगेक ग्राहक, अघि मैले लेखेँ होइन। अनि वारिङादा भने के हो? समाज गर्नु, हरेक पाठमा पढिराखौँ। दुङ भने के हो? आदि, ढाड होइन, बत्ती। खिसुल भने के हो? सिप, स्केल, स्किल। स्किल भन्दा यहाँ ठ्याक्क मिल्छ बरु। अनि खुरना भने के हो? तर। उनेङदेदा भने के हो? सञ्चालन। फाङ्सिक तरिका, खेल्जे भुक्तानी, छिकचप आफै, इयोङ आधा प्रयोग गर्नु, सन्थेक आधा छनौट गर्नु, साङफोम सामान, वनादा चाहनु। अनि खोगेक ग्राहक, खोथोङ प्राय खागे पसल, फान्मे बिक्री, साङफुम सामान, थोङे मार्फत। अनि छादोङ अटो स्वचालित। जियानको धातु प्लस न, फान्मे बिक्री, चिकचप आफै, साराम मान्छे, फान्मेजम बिक्री कक्ष, मुहिम स्वचालित। ल मुइन फान्मेजमुन पसलले बिनाको पसल चाहिँ मुइन सुफ पसले बिनाको सुपर मार्केट, मुइन फिनुइजम छरम पसले बिनाको एएमपिएम पसल जस्तै उम्न्योसु पेय पदार्थ, यसलाई उम्न्योसु भन्ने है, उम्रियोसु होइन, उम्न्योसु कोल्ड ड्रिङ्क्स, ख्वाजा कुकिज, खप रामेन, बलमा कपमा भएको रामेन, सेङफिलफोम सेङवारे फिरियो आनुन साङफोम जीवनयापनमा आवश्यक भएका सामान दुङ आदि थायाङान विविध छोङ्निय प्रकारको साङफोमल प्रोडक्टलाई फान्मे आनुन बिक्री गर्ने खोतोइको ठाउँ पनि छ र। कस्ता ठाउँहरू रहेछन् अरे? पसल मात्रै होइन, अब त के आएछ भन्दाखेरि स्वचालित सुपर मार्केट, अनि स्वचालित AMPM पसल 24/7 चल्ने AMPM पसलमा पनि स्वचालित रूपमा मान्छे नभइकन बिक्री हुने, अनि सुपर मार्केटमा पनि मान्छे नभइकन बिक्री हुने छन्। र मुइन सेङसु फानमेजम स्वचालित सेङसु भनेको सेङसु भनेको मिनरल वाटर, पानी। अनि मुइन खेरान फानमेजम निशुल्क अन्डा बिक्री कक्ष, सरी स्वचालित अन्डा बिक्री कक्ष। मुइन आइसक्रिम फानमेजम निशुल्क आइसक्रिम बिक्री कक्ष, सरी स्वचालित आइसक्रिम बिक्री कक्ष। अनि मुइन रामेन स्वचालित रामेन फानमेजम रामेन बिक्री कक्ष। मुइन ख्वाइल फानमेजम स्वचालित फलफुल बिक्री कक्ष। मुइन मुङ्गु जमगुवान स्वचालित स्टेसनरी र खाची सँगै थुक्चङ विशेष प्रकारका साङपुङ मानुल 취급하는 곳도 있습니다. प्रोडक्टलाई मात्रै 취급하다 दिने बिक्री गर्ने खोत्तो 있습니다 ठाउँ पनि छन्। 이외에도 यो बाहेक पनि मुइन सेथाक्सोवा स्वचालित वासिङ लाउन्ड्री कक्ष, मुइन खाफे स्वचालित क्याफे, मुइन गोल्फजाङ स्वचालित गोल्फ सेन्टर दुङ आदि मुइनहरू स्वचालित रूपमा सर्भिस रोल 제공하는 सर्भिसलाई उपलब्ध गराउने खोत्तो 있습니다 ठाउँ पनि छन्। अब लगभग लगभग सबै हाम्रा जीवनमा चाहिने चिजहरूलाई लगभग स्वचालित रूपमै प्रोभाइड गर्ने ठाउँहरू विभिन्न प्रकारका यो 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 छन् भनियो। यहाँ के छ यहाँ? खोत्तो भने के हो? ठाउँ पनि 제공하다 उपलब्ध हुनु, प्रोभाइड हुनु, दुङ आदि, खल्पजाङ गोल्फ सेन्टर, काफे काफे सिताक्सो लाउन्ड्री कपडा धोइदिने, आइरन गरिदिने, च्याट्ट बनाएर दिने ठाउँ। इवे यो बाहेक सुइको बाधा बिक्री गर्ने साङफुमान सामानलाई मात्र थुक्चङ विशेष खाचीसँगै मुङ्गुजमगा स्टेसनरी सँगै फानमेजम बिक्री कक्ष, रामेन राम्यान आइसक्रिम, खेरान अन्डा, सेङसु मिनरल वाटर, फानम्यानन बिक्री गर्ने साङफुम प्रोडक्ट छोङ्न्यु प्रकार, सेङमल सेङफिलफुम सेङ्वारे फिरियो आनुन साङखुम जीवनयापनमा आवश्यक पर्ने सामान। ख्वाजा कुकिज खप रामेन कप रामेन ओम्नियोसु पेय पदार्थ फेनुइजम एमपिएम सब छरम जस्तै अनि सुपर मार्केट फान्मेजम बिक्री कक्ष भइहाल्छ। ल हेर्नु, सामान लियो यहीँ पे गर्यो, रिटर्न मेसिनले दिन्छ, कोही चाहिँदै चाहिएन अरे, सेन्सरले काम गरेको हुन्छ। पे गर्नुभयो भने निक्लिन पाइएन अरे। अब कोरियामा के हुन्छ भने केही सिस्टम बनाइयो भने त्यो त्यहाँका जनताले त्यहाँका त्यो मान्छेले त्यसलाई 100% ब्लाइन्डली फलो गरिदिन्छन् के। त्यही भएर देश सब धेरै अगाडि बढेको कारण पनि एउटा त्यो हो कि सरकारले जे बनायो जे रुल्स बन्यो त्यसलाई पुरै ब्लाइन्डली आँखा चिम्लेर त्यसलाई फलो गरिदिन्छन् के सबै। यो ठिक बनाएको अब हामी यसमै चल्नुपर्छ भनेर। हाम्रो नेपालमा भयो अब यसमा कसरी छल्ने त यसलाई, होइन, त्यसलाई फेल कसरी गराउने त, यसबाट एउटा भए नि बढ्ता कसरी लिएर जाने त, होइन, यसको ढोका फोरेर हुन्छ कि के गरेर हुन्छ कि यसलाई फेल गरेर कसरी यसबाट निकाल्ने त सामान भन्नेतिर दिमाग जान्छ क्या हाम्रो। उनीहरूले बनाएपछि सिधा सिधा त्यसलाई फलो गर्छन् कि, अनि त्यो सिस्टमले बल्ल काम गर्छ। यहाँ अब ट्रकमा 25 करोड लिएर हिँडिदिन्छन् सानसानै पुच्छेले। ल इरहन यस्ता मुइन फान्मेजमुन स्वचालित पसल चाहिँ पसले बिनाका पसल चाहिँ 24시간 운영 되고 있어 24 घण्टा सञ्चालन भइरहेका छन् र 언제든지 필요할 때 이용할 수 있다는 जहिलेसुकै आवश्यक पर्दाखेरि प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ छाङजमी सुविधा गुड पोइन्ट छ। छाङजम भनेको प्लस पोइन्ट भनेको प्लस पोइन्ट। यो थानजङ भनियो भने माइनस पोइन्ट। के प्लस पोइन्ट रहेछ त? अरू पसलहरू के हुन्छन्, दिनमा मात्रै खुल्छन्, 8 घन्टा खुल्छन्, 10 घन्टा खुल्छन्, के गर्छन्। तर यो मुइन फान्मेजम भन्ने के रहेछ त भन्दा 24 घन्टा खुल्ने भएपछि के भयो त? प्लस पोइन्ट। सामानहरू पनि सबै पाइने अनि 24 घन्टा खुल्नेपछि जति बेला गए पनि भयो, प्लस पोइन्ट छ अरू पसलहरू भन्दा भने। तोहान अझै अरू 외국인처럼 언어 장벽이 있는 사람들도 विदेशी जस्ता भाषाको समस्या भएका मान्छेले पनि 장벽 समस्या 자유롭고 간편하게 이용할 수 있습니다. स्वतन्त्र र सजिलरी प्रयोग गर्न सकिन्छ। भनेपछि के रहेछ त यहाँ जुन भाषा चाह्यो त्यही भाषा युज गर्न पाइन्छ मेसिनमा। मतलब भयो विदेशी जस्ता भाषाका समस्या भएका मान्छेले कोरियनमै सबै कुरो पढ्न पर्ने भन्ने छैन, इङ्ग्लिसमा लगेर त्यसलाई चलाउन पनि मिल्यो। मोबाइलमा भाषा छनौट हुन्छ क्या, त्यस्तै यसमा पनि भाषा छनौट गरेर चलाउन मिल्यो अरे। अब यहाँ हेर्नु, यो मेसिन हेर्नु, मुइन खेल्जेगी अरे स्वचालित पेमेन्ट गराई गर्ने यो खिके मेसिन। अब यहाँ थोङजन राख्ने ठाउँ, छिपी राख्ने ठाउँ, अनि यता निकाल्ने, यसैले रिटर्न गरिदिन्छ कति दिएको।
गरिदिन्छ सिस्टम।